तिमी पेस्ता मात्र खाने? त्यसो भए मैले अरू किन बोकेको त? यो खाँदै गएर अहिलेलाई अनि छोड त, यो बन्द गरेर त एकचोटि छोड न, छोड एकचोटि, उठ त, छोड। ल कम सिट सिट, सजिलो गरी बस। अब त्यो हात हालेपछि चाहिँ फेरि यो खानेकुराहरू चाहिँ मै खाइदिन्छु है त। त्यो आऊ फेरि बटरफ्लाई त हाम्रै छेउमा आयो। घुमेर गयो। Butterfly, butterfly, which color do you like? हेर हामीलाई त कति मन पराएको बटरफ्लाई चाहिँ फेरि आयो। Butterfly come, come with us. बुझ्छ क्या अहिले पनि आयो त हाम्रै नजिक। खाना खानै गएको हो त्यो। तिमीले त आज माम पनि कहाँ खाएको थियो? कहाँ खाएको माम? अबदेखि चाहिँ नखाउनु ल, सबै छर्यो पैसामा सब उयो भयो। माया गर्नु थालेपछि क्या हो तिमीलाई? ए छोड्यो, अहिले म मिलाउँछु त्यो, त्यसको चिन्ता नगर न। मेरो त निधारै आएर बस्छ क्या बटरफ्लाई बटरफ्लाई। अब एकछिन बस्ने अनि चाहिँ जानुपर्छ है घर, पानी खेल्नु जाने अनि घर जाने। I love you butterfly.
I love you butterfly. Bye bye. Mom खाया अब फेरि है। मम खाया अब यसले।
लिन है दिएको छ। ये क्या है? वालनट।
वालनट मैंने।
ओके। यो साह्रो स्याहार स्याहार हौ।
बटरफ्लाई घुमिरहेछ। म त खाएँ। तिनीहरूलाई
अब अर्को हात ल्याऊ। बटरफ्लाई पनि काम गर्ने अरे के, अपरेटर बनेको अरे ल एक्सकाभेटरको।
अनि खै त यस्तो वाला
त्यो छिर्नै आँटेन होला नि त हौ।
यो त बस्यो।
जिस्काएको भएर भाग्यो। छोड्यो अहिले म सफा गर्छु त्यो त। सकेसम्म चाहिँ जोगेर गर, सकेन भनेदेखि धेरै चिन्ता नगर।
अब बल्ल त्यस्तो ठिक भयो।
त्यसो भए के गर्ने? ओके ठिक छ।
अब यो घर बनाउनुको लागि ल।
ए यति यति खाएर जाऊ न, अनि म बनाएर राखिदिन्छु। लौ यति फिनिस गरेर जाऊ, अनि तिमीलाई घर बनाउने इनर्जी पुग्छ।
आमा आमा, अब फेरि माथि गऱ्यो। अब फेरि
ओभर रेटेड यो ठाउँ त,
कसले भनेर त?
ओभर रेटेड भनेको मैले।
कसले?
मलाई त खासै मन परेन यो ठाउँ,
किन किन होला र?
खै खासै राम्रो लागेन। बाबु चुङ्गी थाहा छ?
कुन चाहिँ?
छु कसरी खेल्ने हो आइडिया छ? भन त कसरी खेल्ने हो? लु त कसरी खेल्ने हो यो? यहाँ ल्याऊ, त्यसरी होइन। यो मैले जिन्दगी नजानेको कुरा चाहिँ यही हो।
म सिकाउँछु।
त्यो सिकाउ त।
ल यस्तरी खेल्नु, यसरी खेल्नु।
होइन होइन होइन, यसरी हो। तिमी तिम्रै खेल नि त, म मेरै खेल्छु।
त्यो
यो छोरी अलिकति जाने मैले।
त्यस्तो त होइन है, त्यो त फुटबल भइहाल्यो नि, लाग्छ नि। ल फेरि ट्राई गरौँ, ट्राई ट्राई। अब चाहिँ हुन्छ है। ल ल ट्राई ट्राई। अब एकचोटि ल, होइन हौ, ल रेडी 1 2 3 भनेर थ्रीमा सँगै रेडी 2 3। अब एकछिन ल।
हाम्रो यति मिठो गफ र सर्ट्सको बिचमा चाहिँ कसैले आएर गीत बजाइदिनु भयो, अन्त म्युट गरेर यो आवाज हाल्नु पर्यो। थाहा छैन प्रकृतिको बिचमा पुगेर यस्ता गीतहरू बजिनु कस्तो हो भनेर चाहिँ।
थाक्यो म त। हजुर ओके, नफाल्ने उही फाल्नु चाहिँ। म त अब रिसाउँछु। तिमी बस्दै गरेर म केही लिएर आउँछु, तिमी खेल न। ऊ त्यो एक्सकाभेटर खेल्नु पाइनँ भने होइन। Yes please.
श्लोकले चाहिँ धेरै समय अगाडिबाट चाहिँ एक्सकाभेटर र डम्प ट्रक लगेर माटो खेल्न दियो आमा भनिरहेको थियो। अनि कतै जाम अनि खेल्न दिउँ भन्ने लागिरहेको थियो मलाई चाहिँ। त्यो थुपारेको अरूको बालुवा माटोहरू खेल्न दिने कुरा पनि भएन। अनि त्यही भएर आज चाहिँ भोटे चौर लगेर उसलाई माटो खेल्न दिइरहेको छु। र यहाँ चाहिँ माटो खेल्नुभन्दा बाहेक चाहिँ अरू केही पनि भएको छैन खासमा हाम्रो चाहिँ। तर पनि प्रकृतिको नजिक अब रमाइलो गरेरै बसिरहेछौँ भनौँ न।
छोरी
हजुर। ए
अघिको चाहिँ कहाँ लग्यौ?
अर्को टाइम छ के मिलाएर।
हजुर
अर्को यहाँ
I love you. ए रोप्ने